मैले थाहा पाइसकेँ।
टुक्रियो एउटा सपना सक्दिन फेरि जोड्न, हो तेरो भाग्यको लेख नै यस्तै रहेछ।
यस्तो यस्तो नि गरिदिनु मैले मिल्दैन, हजुर गरिदिनुहोस्। अझ भने मैले यस्तो यस्तो गर्दै गर्नु।
गीत पनि गाउनु, फिलिङ्समा आएर गीत गाइरहेको छु।
ल ल ल, ओके ओके। पुरै फिल्ममा गाउनु भएको छ झन्।
Sound is a combination of frequency. आवाज सुन्यो नि त केटाले, आवाजबाट टेक्निक लगाएको कि। Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो। तुम दिल की धड़कन में रहते हो रहते हो आ जाओ भन्दा भन्दै अचले भन्दा भन्छ नाइ अचले नाइ भनेपछि
नै।
ल ल गाला छुन पर्दैन, ल एउटा छोडिदिए, एउटा अप्सन।
म गाला नछोइकन बरु गर्छु। त्यो कसरी किस गर्ने नि?
ओठले गालालाई नछोएर पनि त किस हुन्छ नि, फ्ल्याङ्क किस।
त्यसमा त गालामा किस गर्नुपर्छ भनेको छ नि त।
त्यो त यहाँ अनि यहाँ उ लेखाएको छैन नि त, टङ किस अथवा छोएर किस भनेर त लेखाएको छैन नि त।
त्यो फेन्ट हुने बेला अब त्यस्तो भिडियो पनि स्माइल गरेको थिएँ म।
ल हो, ल आँखा माथि पल्टाएर होइन, हामी त ला हिरोइन गयो भनी सोचेको, हिरोइन गयो। यो लिपस्टिक हो, यस्तो लिपस्टिक त मैले अहिलेसम्म देखाएको थिएन। ल यो अर्कोवाला हुन्छ नि यस्तो घुमाउनेवाला, त्यो मात्रै देखाएको थिएँ।
अब लगाइदिनुहोस्।
ओठै छैन, यस्तो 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 हो। राम्रो, एकछिन एकछिन एकछिन।
यो ड्याब गरेर लाउनु हुँदैन।
नमस्कार, के छ नेपाल हेर्दै हुनुहुन्छ? के छ नेपालको साथमा छु म एलिना। हजुरहरूले थाहा पाइसक्नुभयो आज मसँग को हुनुहुन्छ भनेर, पछाडि यो ब्यानर देखिसक्नुभयो। आज मसँग हुनुहुन्छ शुभ लभको नायक नायिका हरिहर अधिकारी क्रिस्टिन पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई के छ नेपालमा।
नमस्ते, thank you.
नमस्ते, thank you so much. Thank you.
अनि के छ
ठिक छ।
हजुरको के छ?
मेरो पनि सब ठिक छ।
कतिको आतुर हुनुहुन्छ? चैत्र 15 गतेबाट मुभी लाग्दैछ शुभ लभ।
हजुर, अलिअलि आत्तिरहेको छौँ हामी होइन। त्यही त, दिनहरू नजिक आउँदैछ। त्यही हो, अब अलिअलि हुन्छ नि मान्छेलाई त्यही खालको फिलिङ्स भइरहेछ, जस्तो हुनुपर्ने हो त्यस्तै भइरहेछ एक्ज्याक्टली।
हजुरको पहिलो मुभी दुवैजनाको, हजुर कतिको आतुर हुनुहुन्छ?
हजुर
हामी अब सबैजना एक्साइटेड पनि छौँ, प्लस अहिले त रिलिज हुने टाइम आइसक्यो, सो नर्भस पनि छौँ because कति एफोर्ट, कति हार्डवर्क थियो सबैजनाको। सो I hope त्यो चाहिँ स्क्रिनमा सबैजनाले हुन्छ नि नोटिस गरिदिनु भयो भने चाहिँ खुसी लाग्थ्यो। अब त्यही भएर चाहिँ अलि नर्भसै छौँ अहिले चाहिँ।
नै हुनुहुन्छ। हजुरहरू दुवैजनाको पहिलो मुभी शुभ लभ चैत्र 15 गतेबाट लाग्दैछ। हजुर चाहिँ ज्योतिष हुनुहुन्छ होइन?
हजुर हजुर।
हजुर अरूको चिना हेर्ने मान्छे, यो मुभी चाहिँ हजुरले आफूले हेर्नुभयो कि हेर्नु भएन? यो दिन निकाल्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर हेर्नुभयो कि?
हेरेको हो होइन, अलिअलि। अब आफूले जानेको जति चाहिँ काम गरिरहेको छ यसमा होइन। ज्योतिषशास्त्रको हेल्प हामीले जतिसम्म लिन सक्ने हाम्रो क्यापेसिटी थियो, जति मैले जानेको छु होइन। म ज्योतिषी हो भन्ने बित्तिकै म एकदमै धेरै ठुलो विद्वान पनि होइन होइन। मैले जति लेभलमा जानेको छु त्यो चिजहरू इम्प्लिमेन्ट गराउन खोजेको छु होइन। र कति टेक्निकल कारणले गर्दाखेरि मैले भनेका कुराहरू पनि इम्प्लिमेन्ट नभएको पनि छन् होइन। त्यस कारणले गर्दाखेरि हामीले स्टार्ट गरेको डेट, सुटिङ, फिल्म रिलिज गर्ने डेट यो टेक्निकल्ली एस्ट्रोलोजिकल्ली मिलाएर गरिरहेको छ। त्यसो कारणले गर्दाखेरि सुटिङ पनि राम्रोसँग सजिलैसँग हाम्रो कम्प्लिट भयो, कुनै पनि त्यस्तो अब्सट्याकल्सहरू परेन। रिलिज पनि राम्रैसँग हुँदैछ, कुनै पनि प्रब्लम छैन होइन। कुनै पनि दुविधा बिना कुनै पनि चिज सफल हुन्छ भने त्यो सफल हुन्छ होइन। त्यही भएर अब 15 गते रिजल्ट आउँछ होइन, 15 गते रिजल्ट आउँछ। अब त्यो पब्लिकको हातमा छ होइन। हामीले सबै राम्रो साई तिथि मिति मिलाएर जन्म दिएका छौँ
त्यति बेर सबै जन्म दिन बाँकी नै छ नि चैत्र 15 गते होइन?
मिलाएर होइन। जन्मिँदैछ।
पेटमै छ नि यति बेला।
पेटमै। हाम्रो मुभी चाहिँ डेलिभर 15 चैतको 15 गते हाम्रो मुभी चाहिँ डेलिभर हुन्छ होइन। डेलिभर भइसके पछाडि त्यो एउटा यस हाम्रो मुभी डेलिभर हुन्छ। जस्तो कि ठ्याक्कै है, हाम्रो हिन्दू समाजमा सोसाइटीमा होइन, कुनै पनि बच्चा जन्मेपछि त्यो भर्खर जन्मेको बच्चालाई फर्स्ट टाइम हेर्न आउँदाखेरि पैसा चढाएर हेरिन्छ नि होइन। हो, त्यस्तै हलमा पैसा चढाएर
कति पैसा चढाउनु पर्छ हजुरलाई चाहिँ?
डेलिभर, त्यो हलको टिकट अनुसार काहीँ 150 होइन, 250 होइन, 300, अलिकति धेरै चढाउनु मन छ भने अलिक हाई फाई क्वालिटी हलमा जानु पऱ्यो होइन। तर मुभी एकदमै राम्रो बनाएको छ, बच्चा एकदमै राम्रो, क्युट, एकदमै ब्युटिफुल होइन, राम्रो बनाएको छ शुभ लभ होइन।
हजुर जस्तै हो।
त्यसै कारणले गर्दाखेरि हजुरहरू प्लिज एकचोटि हेर्न गइदिनुहुन्छ होला भन्ने मलाई आशा छ। ज्योतिषशास्त्रबाट जे होस् हामीले सक्दो ज्योतिषशास्त्रलाई युज गरेका छौँ। हजुर,
हजुरको पहिलो मुभी होइन, यो फर्स्ट मुभीमा चाहिँ एक्टिङ गर्न कतिको गाह्रो भयो?
एक्टिङ गर्न चाहिँ सोचेको भन्दा चाहिँ अलिक सजिलो भयो, because हामीलाई चाहिँ मुभीमा फाइनल भइसकेपछि चाहिँ एक्टिङ क्लास प्रोभाइड गर्नुभएको थियो कि। सो 1 मन्थको चाहिँ कोर्स गरिसकेको थियौँ। त्यसमाथि पनि त्यसको मुभी अनाउन्समेन्ट भएको 1 मन्थपछि त हाम्रो वर्कसप स्टार्ट भइहाल्यो। सो त्यो रिजनले गर्दाखेरि जति चाहिँ त्यो फर्स्टमा चाहिँ ल यति गाह्रो होला भन्ने सोचेको थिएँ, त्यो चाहिँ अलि टिमले गर्दाखेरि पनि अलिक सजिलो भयो होइन।
त्यही पनि केटीहरूलाई एक्टिङ गर्न गाह्रो हुन्न,
हजुरलाई गाह्रो भयो कि क्या हो?
एक्टिङ गरिरहेको छन् नि त केटीहरूले।
ठिक छ, हजुर उहाँसँग कतिको घुलमिल हुनुभयो, कतिको हँसाउनु हुँदो रहेछ सुटिङ स्पोटमा?
अब एकदमै लाइक हजुर, अब कतिजना मान्छेहरूले चाहिँ उहाँलाई हेर्दाखेरि अब उहाँको इन्टरभ्यूमा पनि भनिरहेको हुन्छ होइन, इन्टरभ्युरले नै लिन आउने मान्छेले पनि हरिहरजी त कति सिरियस हुनुहुन्छ जस्तो लागेको थियो हुन्छ नि यताउता भनेर भन्नुहुन्छ, तर उहाँ एकदमै रियलमा चाहिँ एकदमै जली फनी, एकदमै अरूलाई हँसाउने, एकदमै फनी नेचरको मान्छे होइन। सेन्स अफ ह्युमर चाहिँ फनी होइन, रिस उठ्यो
ठिकै छ, भन्न भन।
होइन, तर जो सेन्स अफ ह्युमर चाहिँ राम्रो छ अनि त्यही हो, हँसाउनु चाहिँ एकदम हँसाउनुहुन्छ।
पोखरामा सुटिङ भइरहेको बेलामा प्र्याङ्क पनि भएको थियो नि हजुर दुईजनामा, उहाँको रिस देखेको थियौँ हामीले।
हजुर हो र, म खास रिसाएको होइन, एक्टिङ गरेको थिएँ त्यति बेला।
एक्टिङ गर्नुभएको थियो।
हजुर एक्टिङ गरेको थिएँ, त्यही हो, एक्टिङ थियो त्यो।
यो सुपर लभ मुभी चाहिँ खासमा कस्तो movie? Love story, comedy, fighting तिनटै हो।
तिनटै हो। हजुर।
भनेपछि कमेडी पनि गर्नुभयो हजुरले?
कमेडी गर्नलाई अरू पनि आर्टिस्टहरू हुनुहुन्थ्यो, मैले गर्न सक्ने कमेडी चाहिँ गरेको छु होइन। अरू आर्टिस्टहरू धेरै एकदमै विद्वान कमेडियनहरू हुनुहुन्छ नि त, रविन्द्र झा। अब कमेडियनलाई विद्वान कमेडियन भन्छन् कि भन्दैनन् थाहा छैन मलाई होइन।
त्यो त ज्योतिषलाई थाहा हुन्छ, हामीलाई कहाँ थाहा हुन्छ होइन?
विद्वान कुन त्यो क्षेत्रमा राम्रो गर्नुभएको रविन्द्र झा, राजाराम पौडेल, अनुज पाण्डे थिएटर एक्टर हो होइन, राम्रो कमेडी गर्नुभएको छ। राजा राजेन्द्र पोखरेल होइन, स्टेज पर्फर्मर एकदमै राम्रो। त्यस पछाडिदेखि लिएर अरू को को हुनुहुन्छ कमेडी, त्यो लेभलले कमेडी छ होइन। अनि एक्सनमा चाहिँ एक्सनमा साथ दिनुभएको छ हामीलाई प्रदीप बास्तोला, जो चाहिँ एउटा गीत थियो नि तिम्रो फिगर कोका कोला भन्ने गीतको
गीत पनि गाउनु हुँदो रहेछ उहाँले।
हिरो। अनि हाम्रो मुभीमा चाहिँ उहाँ गुन्डा होइन, उहाँसँग एक्सन छ एकदमै खतरा छ। अनि त्यसपछि रोमान्स उहाँसँग छ, त्यो पनि राम्रो छ। इमोसनल पनि उहाँसँगै छ, त्यो पनि राम्रो छ। त्यही भएर हजुर
अनि हजुरको के छ त उसो भए? रोमान्स पनि उहाँसँगै अनि सबै उहाँसँगै भएपछि
रोमान्सको लागि अर्को हिरोइन पनि हुनुहुन्छ, उहाँसँग आधा रोमान्स अर्को इन्टर अनि त्यसपछि अन्त पछि फेरि अर्को डक्टर सूर्य थापा अर्को हिरोइन, उहाँसँग पनि अलिक रोमान्स होइन। अनि त्यो छ, जे होस् राम्रो छ मुभी, कम्प्लिट प्याकेज एउटा फ्यामिली मुभी बनाएको छ। हजुर हजुर
राम्रो छ मुभी, हजुरले हेरे पनि सक्नुभयो। ठिक छ, यो मुभीलाई एकछिन साइडमा राखौँ। हामीसँग एउटा गेम पनि छ होइन, त्यो गेम पनि पुरा गर्नुपर्ने हुन्छ दुईजनाले।
हजुर
एकचोटि त्यो गेम यता दिनुहोस् त। यहाँ चिट छ, 8वटा चिट छ। यहाँभित्र के के छ मलाई थाहा छैन, मैले पनि हेर्न पाएको छुइनँ होइन।
हजुर
हजुरहरूले चाहिँ एउटा एउटा निकाल्नु पर्ने हुन्छ। यहाँभित्र जे जे छ हजुरहरूले त्यो पुरा गर्नै पर्ने हुन्छ।
के हो र
हो, एकदमै।
एकदम
कोबाट सुरु गर्ने? लेडिज फर्स्ट हुनुपर्ने।
लेडिज फर्स्टै हो ल।
अस्ति एउटा मेकअपमा लेडिज बनाइदिइहाल्यो क्या अरे। हरिहरजीको एउटा राम्रो एउटा नराम्रो बानी
उता उता उहाँले भनिदिनु पर्ने,
ए मलाई भन्नु
के
किनकि हरिहरजी उहाँ होइन नि त।
हरिहरजीको एउटा राम्रो एउटा नराम्रो बानी भन्न पर्यो होइन, के हो पनि के के पर्यो?
पर्यो,
राम्रो नराम्रोबाट भन्नु कि राम्रोबाट भन्नु?
पहिला राम्रो
राम्रो बानी चाहिँ एकदमै केयरिङ हुनुहुन्छ होइन। सो
नराम्रो बानी चाहिँ एकदम डेरिङ हुनुहुन्छ।
अब नराम्रो बानी चाहिँ कहिले अब अलि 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 झनक झनक रिसाउनुहुन्छ, त्यो चाहिँ अलि नराम्रो छ।
आफैले भन्नु झनक झनक हो, हामीले थाहा पायौँ एउटा राम्रो एउटा नराम्रो।
मैले निकालिसकेँ
अब उहाँको
यो राखिदिउँ, यो त अब त्यहाँ राख्नु पऱ्यो नि त।
यो खै
भएन, अब हजुरको टर्न।
ए मेरै हो फेरि?
अघि मैले निकालेको होइन त, के हो
सुवलको गीत गाउनु तर हजुरले यो उहाँलाई गर्नु न, मेरो त मैले भनेँ त, यो लिसन त हजुर खास एक्सचेन्ज गर्नुभयो, गरिसक्यो नि त
ए के एक्सचेन्ज गर्नुपर्ने किनकि उहाँले गरिसक्नु भयो नि त।
यस्तो झ्याल लाग्यो सुवल, यस्तो झ्याल लाग्यो
आफ्नै मुभीको गीत गाउनु पनि झ्याउ लाग्छ।
होइन।
ए
भने मैले अघि मैले दिएको उसलाई दिनुपर्ने,
त्यसपछि चाहिँ अब सिरियलले गर्ने कि होइन, तर मैले गरेपछि राम्रो भयो नि त
यस्तो हो नि त, किनकि हरिहरजी उहाँ होइन नि त, हजुर हो नि त।
म आफै भनिहाल्थेँ नि आफ्नो राम्रो बानी नराम्रो बानी।
होइन। अब चाहिँ सिरियलले गर्नु ल यो गाइस।
शुभलाभको गीत गाउनु पर्यो।
पर्यो एकदम मिठो है।
एकछिन है।
कुन गीत गाइसिन्छ मैले थाहा पाइसकेँ।
टुक्रियो एउटा सपना सक्दिन फेरि जोड्न।
किन यही गीत चुज गर्नुभयो हजुरले?
अर्को गीत अलिक धेरै गाइरहेको छु नि त हरेक ठाउँमा, त्यही भएर यहाँ चाहिँ हजुरहरूलाई चाहिँ एउटा नयाँ चिज सक्दिन फेरि जोड्न मरौँ कि आँसु कसरी पखालु आँसु कसरी कसरी
यो गीत फर्स्ट टाइम होला है हजुर गाएको यहाँ?
रुँदै हाँस्दै गाइराख्नु भएको छ जस्तो छ है।
कसरी कसरी।
यो त सक्यो होइन?
के
बाँकी छ
यो एउटा गाउनु भयो।
बाँकी छ?
जी। हो तेरो भाग्यको लेखा नै यस्तै रहेछ।
त्यस्तो यस्तो नै गर्दैछु न।
मैले मिल्दैन, हजुरले गरिदिनुहोस्।
हजुरलाई भने मैले यस्तो यस्तो गर्दै
गीत पनि गाउनु फिलिङ्समा आएर गीत गाइरहेको छु।
ल ल ल ओके।
पुरै फिल्ममा गाउनु भएको छ झन्।
हो तेरो भाग्यको लेखा नै यस्तै रहेछ। किन सिरियस गीतमा हाँसिर
उहाँ मुसु मुसु, उहाँ मुसु मुसु हाँसिराख्नु भएको छ कि त्यही भएर।
सम्झाइदे आफैलाई बिर्सिदे अतीतलाई। ओ सानी दापा त्यो पनि छ।
त्यो हुन्छ
यो गीत चाहिँ मलाई मन परेको गीत हो होइन। मुभी हेर्दै जाँदाखेरि चाहिँ त्यो सिचुएसनमा यो गीत आउँछ। त्यो सिचुएसनमा यो गीत आउँदाखेरि चाहिँ कस्तो खालको गीत हो भन्दाखेरि यो छन् चाहिँ जो टुटेको सपनावाला हो कि। अनि त्यही भएर त्यो सिचुएसनमा यो गीत आउँदाखेरि चाहिँ अनि टक्क हिट गर्छ क्या मान्छेलाई, ओहो
मनमै दिलमै त्यो बाण लाग्छ कि क्या हो।
भन्ने खालको गर्छ क्या। हजुर, अनि त्यो मेरो राम्रो मलाई मन परेको गीत हो यो।
उहाँको फेभरेट गीत रहेछ। अब कसको टर्न? यता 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 कि कता? ए ए अँ
मेरो अब सिरियली गर्ने होइन कि त हजुरले
मेरो हो नि कस्तो अघि यो गीत गाउनेवाला तिमीले निकाले होइन।
ए
स्मरण शक्ति अलिक कमजोर छ क्या हो। सुबल फिल्मको कुनै एउटा डायलग भन्न पर्यो। मैले
अरे
नयाँ डायलग भनौँ कि पुरानै डायलग भनौँ?
खतरा है।
त्यो रेडिएसनवाला नभन्छ, त्यो नै भन्न सक्छ।
त्यही भन्ने हो त्यसो भए होइन। त्यही डायलग भन्छु ल, हिट भएको छ अहिले हाम्रो एउटा डायलग, त्यही भन्छु है। त्यो चाहिँ होइन अलिक एक्सप्लेन गरेर भनौँ, त्यो एक्सप्लेन
मलाई थाहा छ भने के त्यो पढाएछ भने त्यो एक्सप्लेन गर्नलाई पढायो
होइन। त्यो मुभीमा चाहिँ होइन
हामीले सुन्न पाएको छैन नि त।
एक्सप्लेनेसन।
पाएको छैनौँ नि त।
अनि
त्यो मुभीमा चाहिँ कस्तो छ भन्दाखेरि हिरोले हिरोइनलाई प्रपोज गर्नुपर्ने सिन होइन, अनि त्यस पछाडि हिरोले हिरोइनलाई प्रपोज गर्नुपर्ने सिन होइन। अनि त्यति बेला चाहिँ अब हिरोइनको सेप, बडी, फिगर होइन, ब्युटी होइन, केही पनि त्यो लागेन कि हिरोलाई होइन, ठिक लागेन कि होइन। अनि त्यसपछि अब कसरी प्रपोज गर्ने त होइन, तर फेरि केटी चाहिँ मन पऱ्यो होइन, केटी चाहिँ मन पऱ्यो।
केटी चाहिँ मन पऱ्यो होइन।
अनि कसरी प्रपोज गर्ने त, अब तिम्रो कस्तो राम्री भन्यो भने भोलि म राम्री छु भनेर ऊ हुनसक्छ होइन, तिम्रो फिगर कस्तो राम्रो भन्यो भने चाहिँ फेरि भोलि नै खोज्न सक्छ होइन। त्यही भएर अब त्यो चिज नभनेर कसरी प्रपोज गर्ने भन्दाखेरि चाहिँ यसरी यसरी sound is a combination of frequency. आवाज सुन्यो नि त केटाले, आवाजबाट टेक्निक लगाएको कि। Sound is a combination of frequency, frequency is a combination of vibration, vibration is a combination of radiation. तिम्रो शरीरमा भएको रेडिएसन मेरो शरीरमा आयो, अट्र्याक्सन भयो, लभ पऱ्यो।
यत्तिकै लभ पऱ्यो नि हिरोइनको। अरे वाह, हेर्नै पर्ने मुभी रहेछ।
ए सरी,
चरित्र 15 थाहा हुन्छ के रहेछ कस्तो रहेछ। अब कता यता
उता
सिट हेर्छु त
आफूलाई मनपर्ने कुनै कलाकारको एक्टिङ गर्नुपर्ने कमेडी
कमेडी।
कमेडी भन्दा के याद आयो।
अब हामी उहाँको कमेडी हेर्छौँ है।
हेर्छौँ त छैन, हेरौँ
हजुरले हेर्नु भएको छ कि नै?
यो उस गर्न मिल्दैन, पास गर्न
मिल्दैन,
जहिले पनि
मिल्दैन
दुईचोटि भइसक्यो, दुईचोटि भइसक्यो, गर्नै पर्छ।
पास पास गर्न मिल्छ।
कमेडी मैले भन्छु नि।
उहाँकै गरिदिनु न,
म कमेडियन हो।
उहाँको कुनै कुनै एक्टिङ गरिदिनुहोस्।
रविन्द्र झाको हो, रविन्द्र झाको
मलाई मेरो सिनै थिएन, हजुरहरूलाई पो आउँछ।
त्यो फिल्ममा भएको कमेडी होइन नि त, अरूको गरेको त भयो नि।
अरूको गर्दा, अरूको आफूलाई मनपर्ने कलाकार क्या, उहाँकै गरिदिनुहोस् क्या।
नाना पाटेकरको गरौँ, सेम गरिदिन्छ नाना पाटेकर।
जे पाइदियो हावा नभएछ। के अरे कस्तो के म सम्झिरहेको छु कि बरु हजुरको नै केही फनी गरिदिउँ कि भनेर।
जसको
ए उहाँकै गर्नु
मलाई हाँसो फनी लाग्छ, तर कसरी हाँस्ने क्या हजुरको, मलाई त्यो हाँस्नै आउँदैन कि।
हेर्नु त, हाँसो फनी लाग्छ अरे।
त्यो हाँसो भनेकै फन्नी त हो नि, अनि त्यो फन्नी नलागेर के सिरियस लाग्छ र हाँसो कस्तो होला होइन?
क्या अग्रेसिभ भएर कि।
अब हाँस्ने भनेकै फन्नी त हो नि होइन? अनि हाँसो सिरियस लाग्छ त कसैको?
अलिकति कपी गरिदिइहालौँ न, एकचोटि हाँसिदिनुहोस् त।
मेरो टर्न हो। के हो?
के छ मलाई थाहा छैन है,
सुनिल सेट्टीको एक्टिङ गर्नुपर्ने रे।
कस्तो थाहा थियो सुनिल सेट्टीको सेम गर्छिन्छ भनेर, एक्ज्याक्टली सेम गर्छिन्छ।
मलाई थाहा छैन, थाहा छैन। मलाई चाहिँ जोक।
सुनिल सेट्टीको एक्टिङ गर्ने। ल सुनिल सेट्टी गरिदिउँ है त। यो सुनिल सेट्टीको एक्टिङ चाहिँ धड्कन भन्ने मुभीको हो होइन। धड्कनमा चाहिँ तुम दिल की धड्कन में रहते हो रहते हो बाहों में आ जाओ भन्दा भन्दै अचले भनेर भन्छ नाइ अचले नाइ। अनि त्यसपछि त्यसको नाम के हुन्छ? देव। देव मुझे भूल जाओ देव। म त अर्को पनि गरिदिइरहेको छु हेर्नु। मुझे भूल जाओ देव, देव मुझे भूल जाओ देव। मैं तुम्हें भुला दूं ए और नहीं सकता, और तुम मुझे भुला दो ए मैं और नहीं दूंगा।
ए वाह वाह वाह, एक्टिङ खतरा गर्नुहुँदो रहेछ।
Thank you.
अलि धेरै thank you भन्नुहोस् अब उहाँको।
उहाँको
एक्टिङै पर्छ होला है, मलाई थाहा छ।
के हो?
के छ के छ,
हिरोइनले हिरोलाई गालामा किस गर्न पर्ने।
यो हुँदैन।
गर्नै पर्छ, गर्नै पर्छ। उहाँले हेर्नु त त्यो कस्तो पोजिसनमा, रेडी पोजिसन।
कस्तो होला
उहाँले चुमा चुमा त्यति भन्दा हुन्छ हेर्नु त। उहाँ रेडी पोजिसनमा अघि दिएँ होइन, यता फर्काउनु।
कहाँ यो हुँदैन के हजुर भए गरिदिन्थ्यो
अब त्यस्तो भन्न पाइँदैन, पाइँदैन होइन, पाइँदैन। उहाँ हेर्नु त
खै मलाई त थाहा छैन।
कस्तो होला भने यसरी गर्नु मिल्छ त, यसरी गरेर हातमा किस गर्ने
मिल्दैन, किनकि त्यो गालामा किस गर्नुपर्ने भयो।
अस्ति पनि त मैले गरेको थिएँ नि,
अनि ल देख्नु त,
के?
एउटा इन्टरभ्यूमा गरेको थिएन।
ए
गरिदिनु गरिदिनु, म हामी यता फर्किन्छौँ।
नाइ,
ल ल गाला छुन पर्दैन, ल एउटा छोडिदिए, एउटा अप्सन।
म गाला नछुकिन बरु गर्छु।
हुन्न हुन्न हुन्न, नाइ त्यसरी त त्यो कसरी किस भयो त नि?
ओठले गालालाई नछोएर पनि त किस हुन्छ नि, फ्लाइङ किस।
अँ
त्यसमा त गालामा किस गर्नुपर्छ भनेको छ नि त।
त्यो त यहाँ अनि यहाँ ऊ लेखाएको छैन नि त, टङ किस अथवा छोएरै किस भनेर त लेखाएको छैन नि त।
सपोर्ट गर्ने कि हुन्न हुन्न, गर्नै पर्छ, गर्नै पर्छ।
होइन, यो त कहाँ अब।
अस्ति न एकजना
फिल्ममा गर्नु भएन, त्यही एकचोटि सम्झाउनुहोस् न।
केटी थियो मेरो गालामा किस गरेको, रातभरि कामेछ भगवान् चढेर, ज्योतिषीलाई किस गरेको त्यस्तो हुन्छ।
ए
होइन, चाहिँ उहाँको सपोर्ट गर्नुभएको हो, हुन्न हुन्न, गर्नुपर्छ।
यो हजुरले बरु यसरी अरू कुनै टेक्निक लगाएको म गरिदिन्छु त, यो कहाँ गालामै किस त कहाँ गर्ने त।
ल हुन्छ नि त हजुरले।
ल ल
यो जेल भयो होइन सरासर। अब फेरि ल भाइ
एकले अर्काको बिल्ला गर्नुपर्ने,
सेट, कस्तो होला,
यो त दुवैजनाले गर्नुपर्छ है, एक्लै अर्काको।
म गर्न सक्दिनँ, मेरो हात एकदम
अर्काको बिल्ला गर्नु के बिल्ला गर्ने होला र?
सोच्नुहोस् सोच्नुहोस्।
ए अँ
उहाँ फेरि एक्टिङमा टेन्सन हुनुहुन्छ।
अस्ति नै होइन हाम्रो मुभीमा होइन त्यो तातो पानीमा डुबाउनु पर्ने थियो कि उसलाई होइन, अनि तातो पानी कुण्डमा होइन 2 घन्टासम्म डुबाउनु पर्ने थियो होइन।
2 घन्टासम्म
अँ 2 घन्टासम्म डुबाउनु पर्ने थियो होइन, तातो पानीमा डुबाएको होइन। अनि
त्यो फेन्ट हुने बेला आमा त्यस्तो विधि पनि त स्माइल गरेको थिएँ म।
ल हो ल आँखा माथि पल्टाएर होइन, हामी त ला हिरोइन गयो भन्ने सोचेको, हिरोइन गयो, सुटिङ बन्द, हिरोइन चैट, हिरोइन चैट भयो त, अनि सुटिङ भनेर पुरा पानीमा
क्यान्सल हो सुटिङ नै झन्डै।
यो बढाइ चढाइ यो पुरा एक्ज्याजुरेट भइरहेको छ।
होइन। अनि मैले होइन जे भयो भने अनि मैले के भयो के भयो भन्दा जस्तो के भयो के भयो भन्दाखेरि होइन
पानीमा त भएकै थिएन हजुर, म फेन्ट भएपछि अनि समात्न के गर्ने
एकदमै होइन।
कस्तो बिल्ला गरिदिनु भएको छ हजुरले नि उहाँको बिल्ला गरिदिनु पर्छ।
अनि अस्ति हिउँमा पनि होइन, हिउँमा सुटिङ गर्दाखेरि पनि होइन, अनि हिउँमा हिँड्नु पर्ने थियो होइन, अनि यस्तो कि अनि
तर सास फेर्न गाह्रो भयो नि त। त्यस्तो भएको थिएन ल प्लिज, त्यो जाडो भएर होला।
गऱ्यो होइन, अनि के भयो भने
अत्तिकै हजुर।
अब हजुरले गरिदिनुहोस्, गरिदिनुहोस् हजुर।
ओके, सो उहाँको चाहिँ फोटो खिच्ने बेला हुन्छ नि, यस्तो हुन्छ कि मुख नर्मली हाम्रो कि त हामी स्माइल गरिन्छ कि त यो मुख चाहिँ यस्तो गर्नुहुन्छ क्या, पाउट गरेर टाइपको पनि होइन, त्यो बिचको हुन्छ नि यो जिब्रो चाहिँ दाँतमा अड्कने, त्यो नहेर्छ न मलाई हाँस उठ्छ यस्तो टाइपको क्या टाइपको हुन्छ कि, त्यही हो लाइक त्यही हो ल
त्यही हो।
यति हो।
त्यही हो।
हिरोले हिरोइनलाई लिपस्टिक लगाइदिनु पर्ने हुन्छ, म त लगाइदिन्छु।
उहाँले त लगाउनु भएको छ नि।
I'm ready. खै लिपस्टिक?
लिपस्टिक दिनुहोस् त।
मसँग थिएन
हजुर नि काटन गर्नुहोस्, एकदम राम्रो पारेर लगाइदिनु, फेरि माथि माथि लगाइदिनु
हस् त,
यस्तो हेर्नु
होला।
यो लिपस्टिक हो? यस्तो लिपस्टिक त मैले अहिलेसम्म देखाएको थिएन ल। यो अर्कोवाला हुन्छ नि यस्तो घुमाउनेवाला, अनि त्यो मात्रै देखाएको थिएँ।
अब लगाइदिनुहोस्।
खै ओठै छैन, यस्तो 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 हो।
सिकाउँदै हुनुहुन्छ।
हो, राम्रो।
यो ड्याब गरेर लाउनु हुँदैन
एकछिन एकछिन एकछिन,
त्यो छोरा जस्तो लगाउनु भएको छ त।
खै त्यो मुख नबिगारौँ न। ए त्यो बिग्रियो भने अहिले
पाइन्छ।
आँखासम्म आँखासम्म चाहिँ
यो
बिग्रिएको छैन, त्यो बोलेपछि बिग्रिन्छ।
उहाँ आर्ट गर्नु ट्यालेन्ट हुनुहुँदो रहेछ।
खै खै यता हेरौँ न, उता क्यामेरामा हेर, अनि मैले कसरी लगाएँ?
ल कस्तो
अब सिधा बनाए हुन्छ कि ओठ भयो। हो, पहिला लिप केयर चाहिँ लगाइदिनु पर्ने रहेछ, ओठ फुटेर। हो बिचारीको ओठ खै
बिचारीको कति माया गर्दै होला नि।
अलि अलि यता यता।
वाह, मेकअप म्यान त उहाँलाई राख्नुपर्ने रहेछ वास्तवमा।
सही हो सही हो।
के कस्तो भयो हेरौँ,
कस्तो राम्रो देखिरहेछ साँच्चै। सुट गरेको छ नि, भनिदिनुहोस् त हजुरले।
राम्रो भएको छ।
गेम पनि खेलियो, मुभी चैत्र रमाइलो कस्तो लाग्यो गेम खेल्दा हजुरलाई?
गेम खेल्दा अब रमाइलो लाग्यो, गेम खेले जस्तो लाग्यो,
गेम खेले जस्तो लाग्यो, इन्टरटेनमेन्ट भयो कि भएन?
इन्टरटेनमेन्ट भयो, फुल्ली इन्टरटेनमेन्ट भयो।
हजुरलाई कस्तो लाग्यो? अस्ति उहाँले लिपस्टिक लगाइदिनु भएको थियो, आज उहाँले हजुरलाई लगाइदिनु भयो।
उहाँले अस्ति पनि लगाइदिनु भएको थियो, लगाइदिनु त, तर
दुईचोटि लकी हुनुहुँदो रहेछ नि।
एकदम
हामी अन्तिम अन्तिममा छौँ। चैत्र 15 गतेबाट शुभ लभ लाग्दैछ, दर्शकहरूलाई के भन्नुहुन्छ?
शुभ लभ एकैछिन गइदिनु होला प्लिज होइन। एकदमै मेहनत गरेर एक वर्ष लगाएर बनाएको फिल्म छ होइन।
पुरै हेरी हेरी भन्नु।
यही फोटोसुट गर्न पनि कति गाह्रो भएको थियो, एक्सप्रेसन दिन यताउता गर्न होइन, कति गाह्रो भएको थियो यो गर्न, एकदमै गाह्रो भएको थियो होइन।
यो कति गाह्रो भएको थियो गाडीभित्र, हजुर के गाह्रो भएको थियो मलाई?
गाडीभित्र यस्तो गरेर झ्यालबाट यस्तरी निस्केर हिरोइनलाई पक्रेर त्यो वाला पोस्टर चाहिँ यो यसमा चाहिँ
अनि हिरोले पक्रिनु त हजुर।
होइन यो यसमा छैन, यो त गाडीभित्रको।
छैन होइन, एकदमै गाह्रो भएको थियो। र फिल्म एउटा फिल्म कस्तो बनाएछ भन्दाखेरि एउटा कम्प्लिटली एउटा प्याकेज्ड मुभी बनाएको छ, जसमा चाहिँ एक्सन, कमेडी, रोमान्स, फाइट अनि त्यस पछाडिदेखि लिएर स्टोरीमा back and throw, ups and downs, तपाईँहरूलाई त्यो मुभीले यस्तो राम्रो फिल गराउँछ कि त्यो हलको सिटमा बसिसकेपछि थाहा पाउनुहुन्छ तपाईँहरूले। र अर्को कुरा मैले भन्न चाहन्छु, के भन्न चाहन्छु भन्दाखेरि अघि पनि मैले धेरैचोटि भने पनि छु, धेरै मुभिजहरू जस्तै कि इन्डियाको मुभीहरूको कुराकानी गरौँ एकछिन। फिर हेराफेरी भन्ने मुभी होइन, त्यो मुभी फ्लप मुभी थियो, तर टेलिभिजनमा आइसकेपछि त्यो मुभी हिट मुभी भयो, अनि त्यसको रिमेक बनाइयो, फेरि बनाइयो। अनि अर्को नायक भन्ने मुभी आमिर खानको, त्यो मुभी फ्लप थियो, त्यति बेला के थियो सिनारियो भन्दाखेरि इन्डियामा त्यो बेलामा मान्छेहरू हलमा गइदिनु भएको थिएन फिल्म हेर्न, त्यही भएर थाहा नै भएन मुभी कस्तो हो भनेर। हाम्रो मुभीलाई चाहिँ त्यस्तो नगरिदिनु होला प्लिज। हाम्रो मुभी भोलि युट्युबमा, भोलि टिभीमा हिट नहोस्, हाम्रो मुभी तपाईँहरूले हलमा बसेर मजा लिनुहोस्। आज मलाई के लाग्छ भन्दाखेरि त्यो नायक भन्ने फिल्म छ नि, त्यो थिएटरमा बसेर हेरेर आयो कति मजा आउँथ्यो होला भन्ने लाग्छ। तपाईँलाई लाग्छ कि लाग्दैन कहिलेकाहीँ, होइन? कुछ कुछ होता है तपाईँले थिएटरमा बसेर नेपाली चिनो भन्ने फिल्म, साइनो भन्ने फिल्म थिएटरमा बसेर हेर्दाखेरि कति मजा आउँथ्यो होला तपाईँलाई, होइन? त्यो 5.1 त्यो म्युजिक त्यो, होइन, त्यो युट्युबमा हेर्दाखेरि कति कस्तो हुन्छ, होइन? हो,
एक्लै बसेर हेर्न नरमाइलो लाग्छ नि होइन, इन्जोय लिन सकिन्न।
त्यही भएर चाहिँ तपाईँले यस, त्यही भएर तपाईँले चाहिँ थिएटरमा गएर शुभ लभलाई हेरिदिनु होला। र शुभ लभ एकदमै बेस्ट मुभी छ। अघि हामीले भने जस्तै डेलिभरी डेट चैत्र 15। ओके,
ए टुच्चा, यो चाहिँ के भन्छ टुच्चा के अरू सबै हलमा गएर हामीले हेरेपछि थाहा हुन्छ। हजुर के भन्नुहुन्छ?
मैले पनि त्यही भन्न चाहन्छु। म चाहिँ सबैजनालाई जो जसले यो होइन, जो जसले यो इन्टरभ्यू हेरिराख्नु भएको छ सबैजनालाई चाहिँ चैत 15को लागि चाहिँ इन्भाइट गर्न चाहन्छु होइन। सो अब उहाँहरूले यो मुभी हेर्दाखेरि चाहिँ त्यस्तो मोनोटोनस फिल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, because भनिरहेको हो हाम्रो मुभीमा कन्टेन्ट एकदमै डिफ्रेन्ट छ। यो मुभीमा देखेको कन्टेन्ट अथवा यहाँको स्टोरी जुन छ नि त्यो कुनै पनि अरू मुभीमा छैन। सो त्यो रिजनले गर्दाखेरि पनि एकचोटि हलसम्म आउन चाहिँ हेजिटेट नगरिदिनु होला र एकचोटि हलसम्म आएर मुभी हेरिदिनु होला। त्यही हो,
सक्यो?
हजुर,
केही छ भन्नुपर्ने?
छैन, ठिक छ।
समय र साथको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि, के छ नेपाललाई पनि एकदमै धेरै धेरै धन्यवाद।
के छ नेपाल?
सब्सक्राइब गर्नु होला,
अनि साइडको घन्टीलाई टुच्च दबाइदिनु होला।
मलाई थाहा थियो।
साइडको घन्टीलाई टुच्च दबाइदिनु होला। कति हाम्रो सब्सक्राइबर्स सबैजना फिल्म हेर्न आउनु होला।
50,000। क्या यो मान्छेको दिमाग क्या, कति छ सब्सक्राइब 50 सबैजना हलमा आइदिनु होला। Thank you so much.
Okay, good luck.
नमस्ते, thank you.